दर्शकवृन्द नमस्कार। हामी साप्ताहिक इमिग्रेसन अपडेटका साथ उपस्थित भइसकेका छौँ र तपाईहरुको साथमा छु म किशोर पन्थी। र आजको इमिग्रेसन अपडेटमा हामीसँग हुनुहुन्छ अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी केशवराज सेडाईज्यू। हामीले आजको कार्यक्रममा खास गरी नेपालबाटै कुन कुन तरिकाबाट सहज तरिकाले ग्रिन कार्ड आवेदन दिएर अमेरिका आउन सकिन्छ यो बारेमा, यो विधिबारे चर्चा गर्नेछौँ। त्यसैगरी पछिल्ला इमिग्रेसन अपडेटहरू के कस्ता छन् यसबारे पनि जानकारी लिनेछौँ र तपाईहरूले khasokhas@gmail.com मा पठाउनुभएका प्रश्नहरूको जवाब दिने पनि कोसिस गर्नेछौँ। सुरुमा यहाँलाई स्वागत छ।
धन्यवाद किशोरजी, नमस्ते।
हजुर, पछिल्लो इमिग्रेसन अपडेटको बारेमा चर्चा गर्दा अलिकति अहिलेको नेपालीहरूलाई चाहिने इस्यु चाहिँ टीपीएसको विषय पनि छ।
हजुर हजुर
अब टीपीएस होल्डरले जसले चाहिँ एकपटक रिरजिस्ट्रेसन गरिसक्नु भएको छ, उहाँहरूले चाहिँ जुन 24 को सहज ढङ्गले चाहिँ टीपीएसलाई युटिलाइज गर्नको लागि के के कुरामा ध्यान दिने, अलिकति यसबाट सुरुवात गरौँ।
हजुर हजुर। अब हामीले के भन्दाखेरि अघि भने जस्तै तपाईँले टीपीएसको प्रोग्राम एक्सटेन्सन भएछ मार्च 2020सम्म।
हजुर
अब यो बिचमा तपाईँले के फाइदा लिनु पर्यो भन्दाखेरि एउटा चाहिँ तपाईँको इएडी कार्ड पनि अप्लाई गर्नुहोस्, एलिजिबल मान्छे वर्क पर्मिट अप्लाई गर्ने, किन त्यो इमिग्रेसनको एक्सटेन्सनको कागज लिएर हिँड्दाखेरि त्यो इम्प्लोयरले तपाईँलाई जब दिनु नदिन पनि सक्छ।
हजुर, वर्क पर्मिट चाहिँ अप्लाई गर्नु पर्यो। हजुर,
I-9 भर्नेको ठाउँमा स्वत लम्बिने भयो कानुनको आधारमा, अब कानुन नबुझ्ने भयो भने यो कुरा गहिरो पर्छ तपाईँको, practically it's gonna be difficult.
स्वत लम्बिने त भयो तर झन्झटिलो। हजुर, प्र्याक्टिकल्ली बताइनु पर्यो। हजुर
अब ड्राइभर लाइसेन्स रिन्यू गर्नुपर्ने कुनै स्टेटमा इमिग्रेसनको पपुलेसन कम भएको स्टेटहरूमा उनीहरूले कुरो नबुझ्नु पनि सक्छ।
हजुर हजुर,
अनि यो सबै समस्याहरूबाट टाढा बस्नुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि इएडी कार्ड पनि अप्लाई गर्ने, एडभान्स परोल पनि अप्लाई गर्ने, त्यो दुइटै डकुमेन्ट।
ए हजुर
अनि एडभान्स परोल अप्लाई गरेपछि तपाईँको त्यसको आधारमा तपाईँ बाहिर अहिलेसम्म जानुभएको छैन भने एकपल्ट बाहिर गएर आएपछि एडभान्स परोल आउने भयो, लिगल इन्ट्री भयो। अब विभिन्न भेरिएबलहरू तपाईँले त्यति बेला कन्सिडर गर्नु पर्यो। अब पहिला डिपोर्टेसनमा भइसकेको छ कि फाइनल डिपोर्टेसन लागिसकेको छ कि, त्यस्तो मान्छेहरूले सोध्नु पर्यो।
हजुर
र कानुनी व्यवसायहरू लयरहरूसँग कुरा सल्लाह गरेर उहाँहरूको राय लिएर अगाडि बढ्ने व्यवस्था गर्नु पर्यो।
हजुर
त्यो नगरे पनि तपाईँको एडभान्स परोल र वर्क पर्मिट दुइटै लिइराख्नुहोस्, त्यो यसको फाइदा बढी हुन्छ तपाईँलाई।
हजुर हजुर।
हजुर
र टीपीएसको यो सन्दर्भपछि चाहिँ हामी कामदार भिसाको सन्दर्भमा प्रवेश गरौँ।
हुन्छ,
र कामदार भिसा चाहिँ H1B असाध्यै धेरै डिनायल रेट चाहिँ अहिलेसम्मकै यहाँ हामीले तथ्याङ्क पनि हेऱ्यौँ।
हजुर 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 हजुर
2015 फिस्कल इयर 2015देखि 19सम्मको हेर्दाखेरि चाहिँ डिनायल रेट चाहिँ अहिलेसम्मकै धेरैभन्दा धेरै उच्च चाहिँ देखियो।
हजुर। सबभन्दा बढी 2019मा देखायो, 18मा होइन?
2019मा देखायो, किनभने 19मै देखायो, जबकि 2015मा चाहिँ डिनायल रेट चाहिँ लगभग 4% थियो र 19मा आइपुग्दा अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ 20% भन्दा बढी डिनायल रेट चाहिँ देखियो।
हजुर, 19मा देखायो। हजुर हजुर। 19को आधामा मात्रै 19% आइसक्यो।
हजुर हजुर, 4%बाट 19%मा डिनायल रेट जम्प गरेको छ।
हजुर, 19%मा पुग्यो। हजुर हजुर।
र आरएफई पनि लगभग 50%, 47.7% चाहिँ आरएफई लागेको छ।
50% केस आरएफई लागिरहेछ। हजुर हजुर।
यसको बारेमा अलिकति भनिदिनुहोस्। यो अलिकति L1मा पनि त्यस्तो देखियो।
अब H1B, हजुर, L1मा पनि त्यस्तै छ तपाईँको।
हजुर, त्यस्तै देखियो L1मा पनि 15देखि नै हो।
हजुर, L1मा L1Bमा सबभन्दा बढी छ डिनायल रेट।
हजुर
हजुर। अब के छ भन्दाखेरि H1B visa तपाईँहरूलाई चाहिँ साधारण जानकारी दिन खोज्दाखेरि H1B visa normally तपाईँको युएस इम्प्लोयरहरूले प्रोफेसनल जबहरूमा या अमेरिकामा पढिरहेको विद्यार्थीहरू हो या कुनै अरू व्यवसायमा बस्नुभएको प्रोफेसनल वर्करहरू या नेपालमै बसिराख्नु भए पनि कम्प्युटर इन्जिनियरहरू, डाक्टरहरू, लयरहरू, तपाईँको बिजनेस म्यानेजमेन्ट डिग्री होल्डर्सहरू, एकाउन्टिङ डिग्री होल्डरहरू, यिनीहरू सबैजना मान्छेहरू चाहिँ you're eligible H1B भिजामा, सो लङ एज अमेरिकाको इम्प्लोयरले तपाईँलाई जब अफर दिएछ र त्यो जब अफरको आधारमा अमेरिका आउनुको लागि युटिलाइज हुने सबभन्दा मोस्ट कमन भिजाको नाम चाहिँ H1B visa हो। अब H1B भिजामा चाहिँ मिनिमम थ्रेसहोल्ड चाहिँ त्यो रिलेटेड अकुपेसनमा bachelor's degree, American bachelor's degree भने तपाईँको high school plus 4 year 16 इयर्सको एजुकेसन हुन्छ। त्यो 16 इयर्सको एजुकेसन भएको मान्छेहरूले या तपाईँको वर्क एक्सपिरियन्स भएको मान्छेहरूले त्यसको कम्बिनेसन डिग्री निकाल्न पाइन्छ। त्यो सबै डिग्री लिएर तपाईँको यो जब अपर्च्युनिटी मिल्यो भने H1B भिजामा आउने भयो। यो 2000 तपाईँको 2008 भन्दा अगाडि धेरै सजिलो थियो H-1B।
हजुर।
फारम सारम भरेर बुझाइदिएपछि 99% अप्रुभल आउँथ्यो।
2015मा पनि 96% अप्रुभल आइरहेको रहेछ।
2015मा पनि there was a huge approval rate.
हजुर।
अब त्यहाँबाट तपाईँको अब ट्रम्प एडमिनिस्ट्रेसनको गेम सुरु भएपछि उहाँहरूले बाई अमेरिकन, हायर अमेरिकन भन्ने प्रिन्सिपल जुन लगाउनु भयो, त्यसको आधारमा H-1B वर्करहरू युटिलाइज गर्ने कम्पनीहरूलाई धेरै दुःख भएको छ अहिले।
हजुर। हजुर।
अब इन्फर्मेसन टेक्नोलोजी हो, हेल्थ केयर एरिया हो, कुनै पनि विभिन्न ठाउँहरूमा छ, सबै ठाउँमा मुस्किल छ H-1B visa उहाँलाई।
H-1B को सन्दर्भमा तपाईँले पनि धेरै H-1B गर्नुहुन्छ, H-1B को लागि चाहिँ फेमस पनि हुनुहुन्छ, खास गरी कामदार भिसाको लागि।
हजुर।
तपाईँको अनुभव चाहिँ कस्तो छ यस्तो अप्रुभल र आरएफईको सन्दर्भमा चाहिँ कस्तो छ, कस्तो विषयमा बढी आरएफईहरू आइरहेको छ?
अनि त्यही त। हजुर। अब यो जुन हजुर, अब यो बाहा तपाईँको दुई किसिमको कम्पनीहरू हुन्छ H-1Bमा।
हजुर।
एउटा कम्पनी चाहिँ तपाईँको उनीहरूले H-1B worker, professional worker hire गरेर आफ्नै कम्पनीमा इन हाउस रूपमा एकाउन्टेन्ट हो, डाक्टर हो, लयर हो या कम्प्युटर इन्जिनियर हो, उनीहरूले आफ्नै घरमा आफ्नै कामको लागि युटिलाइज गर्ने भयो।
हजुर।
त्यो किसिमको H-1Bमा धेरै डिनायल रेट कम छ इन्टरनल युसेजमा।
ए। हजुर।
सो लङ एज त्यो कम्पनीको साइज, कम्पनीको nature of the business, qualification of the employee, यो सबै कुरा म्याच हुनु पर्यो। यो सबै भेरिएबल म्याच भयो भने तपाईँको अप्रुभ हुने सम्भावना बढी हुन्छ।
हजुर।
अब अर्को H-1B के हुन्छ भन्दाखेरि धेरै IT consulting कम्पनीहरूले या म्यानेजमेन्ट कन्सल्टिङ कम्पनीहरूले तपाईँको H-1B worker उनीहरूले इम्प्लोइ बनाएर फाइल गर्छन्, तर उनीहरूको आफ्नो घरमा काम छैन, उनीहरूले बाहिर साहुको घरमा पठाउनु पर्यो काम गर्नलाई, अर्को थर्ड पार्टी प्लेसमेन्टमा पठाउनु पर्यो।
हजुर। हजुर। अर्को थर्ड पार्टीमा पठाउनु। हजुर।
अनि त्यसमा पठाउँदाखेरि जस्तो कि अब कम्पनी एबिसी कम्पनी कन्सल्टिङ कम्पनीले तपाईँलाई H-1B, अब धेरै नेपाली विद्यार्थीहरू H-1B ओपिटीमा त्यस्तो एबिसी कन्सल्टिङ कम्पनीमा पुग्नुहुन्छ।
हजुर। हजुर।
अनि त्यहाँ पुगेपछि त्यो एबिसी कन्सल्टिङ कम्पनीले उहाँलाई H-1B file गर्छ। अनि फाइल गर्दाखेरि के भन्छ भने उहाँ हाम्रो नेपाली दाजुभाइ जुन ओपिटीबाट जानुभएको छ, अब उहाँ चाहिँ तपाईँको चेस ब्याङ्कमा काम गर्न जानुहुन्छ एज अ कम्प्युटर इन्जिनियर भनेर फाइल गर्छ।
हजुर।
चेस ब्याङ्कको नाम र एड्रेस त्यो एप्लिकेसनमा लेख्छ। त्यो लेखेपछि अब के हुन्छ भन्दाखेरि चेस ब्याङ्कले तपाईँको कन्ट्र्याक्ट, पर्चेस अर्डर र एन्ड क्लाइन्ट लेटर भन्छन्, त्यो जब ड्युटिजहरू खोलेर यस्तो यस्तो जब फल्नाले यसरी आएर यहाँ काम गर्छ, यो काम गर्ने चाहिँ सत्य कुरा हो, यो ठाउँमा काम गर्छ, यो जब गर्छ, यति समय काम गर्छ, अनि यो जब गर्छ भनेर डिस्क्रिप्सन सबै दिनु पर्यो।
हजुर। हजुर। दिनु पर्यो।
त्यो अनि के क्वालिफिकेसन चाहिन्छ त्यो पनि खोल्नु पर्यो। अनि त्यो माथि तपाईँको अर्को के छ भन्दाखेरि त्यो लेटरमा उनीहरूले चाहिँ यो H-1B जुन कन्सल्टिङ कम्पनीले तपाईँलाई इम्प्लोइमेन्ट दिइरहेछ, त्यो इम्प्लोयरलाई चाहिँ रिकगनाइज गर्नु पर्यो चेस ब्याङ्कले, यो चाहिँ मेरो इम्प्लोइ होइन, यो एबिसी कम्पनीको इम्प्लोइ हो, मकोमा चाहिँ इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरको रूपमा काम गर्न आइरहेछ भन्ने बेहोरा लेटरमा खोलेर लेख्नु पर्यो।
हजुर।
त्यो विभिन्न किसिमको प्रावधानहरू फुलफिल गर्न सकेन भने त्यो किसिमको H-1Bहरू धेरै मात्रामा डिनाइ भइरहेछ।
ए।
यो जुन आरएफई आउने, आरएफई त दुइटैलाई आउँछ, अप्रुभल हुने इन हाउस केसमा चाहिँ धेरै सम्भावना भयो, डिनायल हुने क्लाइन्ट साइड केसमा, थर्ड पार्टी प्लेसमेन्ट केसमा चाहिँ डिनायल हुने सम्भावना बढी भयो।
हजुर। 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 हजुर।
हजुर।
जस्तो यसैमा यही सन्दर्भलाई जोडेर हेर्दाखेरि चाहिँ H4 को वर्क पर्मिट चाहिँ खारेज गर्ने गरी नयाँ नीति पनि ल्याउन खोजिएको छ।
हजुर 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 हजुर
त्यसै गरी H4 को सन्दर्भमा एउटा बिल पनि सदनमा हाउसमा आएको छ, यसबारेमा पनि अलिकति डिटेलमा भनिदिनुहोस्, यसले के फरक पार्छ?
हजुर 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 हजुर। यसमा के छ भन्दाखेरि H4 visa भनेको तपाईँको डिपेन्डेन्ट स्पाउस, H-1Bमा एउटा स्पाउस हुनुहुन्छ।
हजुर।
अब फर इक्जाम्पल अब श्रीमान श्रीमती H-1Bमा हुनुहुन्छ, अब श्रीमान चाहिँ H4 dependent भिजामा आउनुभयो भने अब श्रीमतीको I-140 approve भएछ भने त्यो I-140 अप्रुभलको आधारमा उहाँले H4 को भिजाबाट वर्क पर्मिट लिन पाउनुहुन्छ, EAD card भन्छ।
हजुर। हजुर।
त्यो वर्क पर्मिट लिएर अब 3-4 वर्षसम्म उनीहरूले काम गरिरहेछन्। अहिले त्यो डिपेन्डेन्ट स्पाउसहरू 115-20 थाउजन्डहरू छन्, तिनीहरूले काम गरिरहेछन्। अब त्यो काम गरिरहेको चाहिँ अहिले ट्रम्प एडमिनिस्ट्रेसनले त्यो BAHA, Buy American Hire American BAHA बाहा र यो हायर अमेरिकन सिलसिलामा चाहिँ ए H-4 इम्प्लोइहरूले पनि अमेरिकनहरूको काम लिइरहेछ, यसलाई पनि गोली ठोक्नु पर्यो भनेर तपाईँको ट्रम्प एडमिनिस्ट्रेसनले यो सिस्टमलाई अन्त गर्नलाई विभिन्न किसिमको लिगल प्रावधानहरूमा लागिराख्नु भएको छ।
हजुर।
यो अब यो तपाईँको उनीहरूले एन्ड गर्ने सम्भावना छ।
यही बिचमा एउटा बिल पनि आएको छ।
बिल चाहिँ प्रोटेक्सनको लागि आइरहेछ। यता यो रिपब्लिकनहरूले चाहिँ एन्ड गर्न खोजिरहेछ। डेमोक्रेटिक पार्टीले चाहिँ तपाईँको H-4 Employment Protection Act भनेर हिजो अस्ति मात्रै हाउसमा इन्ट्रोड्युस गराए। अब त्यो बिलको ल बन्ने सम्भावना is almost non. सिनेटमा पनि पास हुँदैन, प्रेसिडेन्ट ट्रम्पले साइन गर्ने सम्भावना धेरै कम छ।
हजुर, हाउसमा आएको बिलहरू सिनेटमा पारित हुने सम्भावना चाहिँ निकै देखिएको छ।
त्यो पनि कम भयो।
जस्तो केही दिन अगाडि चाहिँ Dream and
Dream and Promise Act आयो, त्यो पनि त्यतिकै सुत्छ।
त्यो पनि पारित हुने सम्भावना चाहिँ कमै छ, ड्रिम एन्ड प्रमिस एक्ट पनि।
कमै छ। यो सिमिलर टु H-4 Act। हो, त्यसरी तपाईँको यिनीहरूको यो H-4 programme चाहिँ वर्क पर्मिट सकिने सम्भावना बढी छ। अब बढी भयो भने त्यो सकिनुभन्दा अगाडि जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू H-4 इएडीमा हुनुहुन्छ, उहाँहरूले चाहिँ समयमा नै अब अर्को स्ट्याटसमा जाने या तपाईँको अब H-4मा मात्रै बस्ने अनि फेरि H-1B try गर्ने अर्को क्याप सिजन आउँदाखेरि त्यो व्यवस्थामा हेर्नु पर्यो।
धेरै नेपालीहरूले चाहिँ लेबर सर्टिफिकेसन पनि फाइल गरिरहनु भएको छ, टिपिएसमा हुनेले पनि लेबर सर्टिफिकेसन फाइल गरिरहनु भएको छ। अहिले यो डिपार्टमेन्ट अफ लेबरको चाहिँ लेबर सर्टिफिकेसन फाइल सम्बन्धी अलिकति नयाँ प्रावधान आएको भनेर समाचारहरू आइरहेका छन्। यो प्रावधानले के असर गर्छ? यो प्रावधान कस्तो प्रावधान हो?
हजुर, यो प्रावधानमा धेरै फन्डामेन्टली चेन्ज हुने केही पनि छैन। This is all procedural changes। Procedural changes के छ भन्दाखेरि अमेरिकन सरकारले Homeland Security court system is already digitized। Federal court, regular state courts, this सिस्टम्सहरू digitise भइसक्यो।
मोडर्नाइज भइसक्यो।
मोडर्नाइज भएर सबै डकुमेन्टहरू सबमिसन गर्ने, डिसिजन लिने सबै काम कोर्ट रेकर्ड तपाईँको इन्टरनेटबाट भइरहेछ। यो होमल्यान्ड सेक्युरिटी र लेबर डिपार्टमेन्टहरू चाहिँ पछाडि परिरहेछ। यो सिलसिलामा अहिले लेबर डिपार्टमेन्टले चाहिँ तपाईँको यो ग्रिन कार्ड सम्बन्धी जुन फरेन वर्करहरूको एप्लिकेसनहरू लिने सिलसिला छ, त्यो सिलसिला त अहिले तपाईँको उनीहरूले सबै डिजिटाइज गर्ने कोसिस गर्दैछ। त्यसमा चाहिँ तपाईँको यो लेबर सर्टिफिकेसन फाइल गर्दाखेरि प्रिभेलिङ वेज भन्ने एप्लिकेसन 9141 फाइल गर्नुपर्छ। त्यो एप्लिकेसनलाई चाहिँ यिनीहरूले डिजिटाइज गर्यो 2 दिन अगाडिदेखि। अब त्यो एप्लिकेसन ओन्ली डिजिटाइज भर्सनबाट जानु पर्यो। नम्बर वान, उनीहरूको स्पेसल साइटमा गएर।
पुरानै तरिकाले फाइल गरेर
पुरानो तरिकाबाट फाइल गर्नु परेन। अनि अर्को चाहिँ तपाईँको H-2A, H-2B also are coming into this form immediately। Similarly तपाईँको यो लेबर डिपार्टमेन्टको सिलसिलामा labor condition application, another application which is an integral part of the H-1B visa application, त्यो एप्लिकेसनलाई पनि यिनीहरूले 2-3 महिनाको भित्रमा यो फ्ल्याग सिस्टममा ल्याउँछ, डिजिटल सिस्टममा, त्यही पोर्टलमा ल्याउने कोसिस गर्दैछ। सिमिलरली उनीहरूले 9089 ETA 9089, which is a PERM application or labor certification application, permanent green card लिनुको लागि लेबर डिपार्टमेन्टमा जाने एप्लिकेसन हो। अब यो एप्लिकेसनलाई पनि उहाँहरूले यही फोल्डरमा फ्ल्याग सिस्टममा ल्याउने व्यवस्था हुँदैछ नियर फ्युचरमा। हजुर।
अब हामी कुराकानीको दोस्रो चरणमा प्रवेश गरौँ। अलिकति नेपालबाट चाहिँ ग्रिन कार्ड फाइल गरेर कसरी कसरी अमेरिका आउन सकिन्छ भन्ने बारेमा धेरै दर्शकहरूलाई जिज्ञासा पनि होला र धेरैले गर्न पनि चाहनु भएको होला र कतिपयले जानकारीको अभावमा चाहिँ, सही जानकारीको अभावमा अलिकति अलमल पनि भइरहेको हुनसक्छ। खास गरी नेपालबाटै ग्रिन कार्ड फाइल गरेर कसरी अथवा अमेरिका आउनु बित्तिकै ग्रिन कार्ड पाउने गरी चाहिँ कसरी आउन सकिन्छ, त्यो इमिग्रेन्ट भिजामा कसरी आउन सकिन्छ, भिजिटर बाहेक अरू नन इमिग्रेन्ट टाइपको एकातिर छ, विद्यार्थी भिजिटर लगायत, त्यो बाहेक चाहिँ ग्रिन कार्डै पाउने गरी अथवा त्यसरी फाइल गरेर कसरी आउन सकिन्छ, त्यो बारेमा के के विधि छन् त्यो बारेमा बताइदिनुहोस्।
हजुर, धन्यवाद किशोरजी, यो धेरै सान्दर्भिक क्वेसन गर्नुभयो। अब यो हाम्रो दर्शकहरूलाई फाइदा हुने सम्भावना देख्छु मैले। हामीले के दृष्टिकोणबाट हेर्नु पर्यो भन्दाखेरि अमेरिकाभित्र आउने दुई किसिमको बाटोहरू छ। एउटा चाहिँ तपाईँको नन इमिग्रेन्ट भिजा, तपाईँले भने जस्तो भयो, H visa, F visa, J visa, O-1 visa, विभिन्न किसिमको नन इमिग्रेन्ट अल्फाबेटहरू छ। I visa for the journalist। अब त्यसरी नै तपाईँको यो चाहिँ तपाईँको यहाँ आएर काम गर्नु पर्यो यो नन इमिग्रेन्ट भिजाहरूमा।
ग्रिन कार्ड पाइने भएन।
ग्रिन कार्ड यहाँ आएपछि फाइल गर्नु पर्यो, इमिग्रेन्ट भिजामा जानु पर्यो, अर्को प्रोसेसमा जानु पर्यो। अब अर्को प्रोसेस चाहिँ के भन्दाखेरि डाइरेक्ट नेपालमै बसेर सिधा सिधा अमेरिकाको ग्रिन कार्ड अप्लाई गर्नु पाइयो।
विभिन्न किसिमको राउटहरू म तपाईँलाई डिस्कस गर्छु अहिले।
हजुर।
पहिला चाहिँ हामीले अहिले भने जस्तो डिभी भिजा भयो। डिभी भिजामा चाहिँ सबै मान्छे everybody can participate, minimum qualification meet हुनु पऱ्यो, 2 वर्षको work experience, high school education, no criminal background, no felony, all this तपाईँको यो मिट गरेपछि डिभी भिजामा लाग्ने भयो।
हजुर। तर डिभी लटरीको लागि पनि अहिले स्पोन्सर र जब अफरहरू माग्न थालिएको छ।
हजुर, स्पोन्सर फेरि त्यो परेपछि फेरि अर्को लडाइँ छ, त्यो लडाइँ फेरि लड्नु पऱ्यो।
हजुर।
तर पहिला चाहिँ लटरी चिट्ठा पार्नु पऱ्यो, जनकल्याण चिट्ठा, बुझ्नु भएन?
हजुर। हजुर। तर डिभी लटरी पर्दैमा अमेरिका आउने ग्यारेन्टी हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, किनभने मान्छेहरूले डिभी लटरी परिसकेपछि पढाइ सढाइ छाडेर घर जग्गा बेचेर गाडी साडी बेचेर चाहिँ रेडी भएर बस्नुहुन्छ, पछि चाहिँ भिसा पाउँदैन।
हजुर, बुझ्नु पऱ्यो। हजुर हजुर, घर जग्गा बेचेर, हजुर, पछि भिजा मिलेन, एफिडेभिट अफ सपोर्ट मिलेन, दुनियाँभर मिलेन भने फेरि अर्को समस्या, फेरि आफू त्यही घर किन्न जाँदाखेरि डबलमा बेच्छ अर्कोले, त्यो समस्यामा पर्नु भएन।
हजुर। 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 हो।
That's number one.
हजुर।
नम्बर टूमा चाहिँ तपाईँको EB-1, EB-2 भन्ने भिजाहरू हुन्छ।
हजुर।
EB-1 भने चाहिँ तपाईँको एक्स्ट्राअर्डिनरी एबिलिटी भयो।
कस कसले एप्लाई गर्न पाउँछ खास गरी नेपालको कन्टेक्स्टमा कुरा गर्दा?
एक्स्ट्राअर्डिनरी एबिलिटीमा विभिन्न किसिमको मान्छेहरूले अप्लाई गर्नु पाउने भयो।
हजुर।
अब एक्स्ट्राअर्डिनरी एबिलिटीमा तपाईँको अब doctors, scientist, researcher, artist, sportsman, तपाईँको बक्सिङमा टप अवार्ड्स, भाला फाल्ने, हामीले भाला फाल्ने नेपालीलाई EB-1मा ग्रिन कार्ड मिलाइदियो।
हजुर। हजुर। एथलेट्सहरू। हजुर। हजुर।
हजुर, बक्सिङको मान्छेहरू भयो, बक्सिङको मान्छेलाई पनि हामीले मिलाएँ।
हजुर।
So all of these different field of areas where somebody has risen to the top, त्यो फिल्डमा चाहिँ तपाईँ धेरै सक्सेस भएर नेसनल इन्टरनेसनल अवार्ड्स, रिकग्निसन, पेपरहरूमा नाम, गाना बजाना, टिभीमा हिरो हिरोइन, धेरै राम्रो गीत गाउने, एल्बम हुने, जुन क्षेत्रमा भयो भने माथि पुगेको हुनु पऱ्यो, टप हुनु पऱ्यो।
हजुर। हजुर। जुन क्षेत्रमा भए पनि एक्सपर्ट मतलब टप। हजुर। हजुर।
तिनीहरूलाई चाहिँ EB-1 भन्छ, एक्स्ट्राअर्डिनरी एबिलिटी पिपल भन्यो।
हजुर।
तिनीहरू पनि यहाँ आउनु परेन, त्यहीँ बसेर तपाईँको राम्रोसँग डकुमेन्टहरू तयार गरेर ट्रुथफुल डकुमेन्ट्सहरू, फ्रड गऱ्यो भने तपाईँको फेरि सत्यानाश हुन्छ पछि, मटेरियल मिसरिप्रेजेन्टेसन भनेर तपाईँलाई कहिले यता नआउने खन्जा बनाइदिन्छ।
हजुर। हजुर।
त्यो काम चाहिँ गर्नु भएन। EB-1मा त्यो क्याटेगोरीहरूको मान्छे जानुभयो। अब तपाईँको EB-1को मान्छेहरू, EB-1को एप्लिकेसनको मटेरियल लिएको मान्छेहरू, उहाँहरूको केस थोरै कमजोर रहेछ, त्यति माथि पुगेर रहेछ तर माथि।
हजुर। EB-1कै बारेमा कुरा गर्दाखेरि चाहिँ EB-1 आफै फाइल गर्न सकिन्छ कि नेपालबाट अथवा अमेरिकामा भएको कुनै कानुन व्यवसायको सहायता लिनुपर्छ, के हुन्छ?
हजुर हजुर, अब तपाईँको के भन्दाखेरि these are very technical field, technical area.
हजुर।
अब आफैले फाइल गर्ने मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छन् भने अर्कोले फाइल गरेको मान्छेको कपी हेरेर, उनीहरूले कपी सरी हेरेर डाङडुङ गरेर हान्दाखेरि तपाईँको कहिले गोली लाग्ने सम्भावना पनि हुन्छ। तर तपाईँको सही काम गर्न कोसिस गर्नुभयो भने तपाईँलाई प्रोफेसनल हेल्प चाहिन्छ नेभिगेसन गर्नलाई।
हजुर। हजुर।
तपाईँ नेपालमा बसेर धेरै हाइली प्रोफेसनल मान्छेहरू, यो लाइनको काम गर्ने मान्छेहरू, यसो लयर मात्र भएर भएन, बुझ्नु भएन?
हजुर।
कपाल काट्ने मान्छे त धेरै हुन्छ, फेरि तपाईँ कपाल बिगारिदिन्छ, काटेर मात्रै त भएन।
हजुर। कपाल काटेर मात्र भएन, कुन डिजाइनमा काट्ने हो त्यो चाहिँ थाहा हुनु पर्यो।
हजुर, अन्त जान्नु पऱ्यो। अब गाडी मात्रै हेरेर भएन नि, गाडी कति किसिमको हुन्छ, मारुति पनि छ, मर्सिडिज बेन्च पनि छ।
हजुर।
थ्रेसहोल्डमा माथि नपुगिसकेको, थ्रेसहोल्डमा कम भएको त्यो मान्छेहरूलाई चाहिँ मेरो राय के छ भन्दाखेरि NIW EB-2 क्याटेगोरीमा हुन्छ।
हजुर। ए, अलिकति कमजोर।
नेसनल, हजुर, नेसनल इन्ट्रेस्ट वेभर।
हजुर।
EB-1 भने चाहिँ माथि पुगेको भयो, एक्स्ट्राअर्डिनरी भयो।
एकदम एक्स्ट्राअर्डिनरी हुनु पर्यो। हजुर।
EB-2मा चाहिँ एक्स्ट्राअर्डिनरी नै हुनु भएन, ठिक ठिकै खालको, तर उहाँको एडिसनले अमेरिकाको नेसनल इन्ट्रेस्टलाई चाहिँ बढाउने भयो।
ठिक ठिकै खालको भए पनि। हजुर। हजुर।
कलामा हो, इकोनोमीमा हो, हेल्थ केयरमा हो, या साइन्स टेक्नोलोजीमा हो, कुनै पनि एरियामा अमेरिकाको समृद्धि हुने हामीले देखाउन सकियो भने नेसनल इन्ट्रेस्ट वेभर EB-2 lower क्याटेगोरीमा पनि ग्रिन कार्ड अप्लाई गर्नु पाइयो नेपालमै बसेर।
हजुर। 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 आफै गर्ने कि रोजगारदाता चाहियो?
रोजगार दर्ता पनि चाहिएन NIWमा, तपाईँले आफैले पेल्न पाइन्छ।
हजुर। हजुर।
भएन अब कुनै रोजगारबाट पनि जाने हुन्छ यसमा।
हजुर।
अब नेसनल इन्ट्रेस्ट वेभर चाहिँ आफै पनि जान पाइन्छ।
ए हजुर।
हजुर, त्यो दुईवटा सिलसिला भयो।
हजुर। हजुर।
अब अर्को के छ भन्दाखेरि अमेरिकाको कम्पनीहरूले तपाईँलाई कुकमा हो या घरमा काम गर्नलाई हो या तपाईँको डाक्टर, इन्जिनियर, लयर, एकाउन्टेन्ट कुनै पनि पोजिसनमा हो, अमेरिकन कम्पनीले तपाईँलाई मन परायो भने अब अमेरिकन कम्पनीले तपाईँको योग्यतालाई कदर गरेर त्यो योग्यताको मान्छेलाई म डाइरेक्ट ग्रिन कार्ड लिएर आउँछु भनेर उनीहरूले लेबर सर्टिफिकेसन भन्ने एप्लिकेसन EB-2 या EB-3 भन्ने क्याटेगोरीमा फाइल गर्न पाए।
ए हजुर। हजुर। ए
यो लेबर सर्टिफिकेसन बनाएकै मान्छेहरू बाहिरबाट ल्याउनुलाई सुरुमा।
हजुर। भनेपछि जस्तो अमेरिकामा कुनै नेपाली रेस्टुरेन्ट छ र अमेरिकामा नेपाली रेस्टुरेन्टको लागि आवश्यक कुक छैन भने चाहिँ उनीहरूले नेपालबाट नेपाली कुक ल्याउन चाहे भने चाहिँ उनीहरूले ल्याउन सके उदाहरणको लागि।
हजुर नेपाली होस्, हजुर हजुर हजुर, उनीहरूले उदाहरणको लागि उनीहरूले लेबर सर्टिफिकेसन फाइल गरेर ग्रिन कार्ड रेडी बनाएर 2 वर्षको भित्रमा उहाँ चाहिँ ग्रिन कार्ड लिएर आउनु पाउने हुनुभयो, भन्नु भएन?
हजुर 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 ए हजुर हजुर
So long as is truthful. अब हात हेर्दाखेरि चाहिँ तपाईँको एकदम सलसलो छ हात, अनि मान्छे कुक बनेर गयो भने अफिसरले हात हेर्दैमा चिन्छ, बुझ्नु भएन?
हजुर
यो he is not a real cook,
हजुर
हात खस्रो मस्रो हुनु पऱ्यो, हिसाब किताब दिएछ, सत्य कुरा लिएर जानु पऱ्यो क्या तपाईँको, सही हुनु पऱ्यो, जेन्युन हुनु पऱ्यो।
हजुर हजुर सही हुनु पर्यो। यदि जेन्युन छ भने चाहिँ गाह्रो भएन। हजुर
अब कुनै अरू अरू प्रोफेसनहरूमा पनि फाइल गर्नु पाइयो, सो लङ एज तपाईँको अब रिलेसन हुनु भएन फाइल गर्ने कम्पनीसँग।
हजुर ए हजुर
तपाईँको नातेदारको कम्पनी रहेछ भने केस बिग्रिन्छ, फेरि नातेदारले फाइल गर्नु पाएन, बुझ्नु भएन?
ए हजुर। कम्पनी कति ठुलो चाहिन्छ यसको लागि चाहिँ, कति ठुलो कम्पनीले गर्नु?
अब यसको लागि के हुन्छ भन्दाखेरि त्यो कम्पनीमा एभरेजमा $100,000 प्रफिट भएको कम्पनी देखाउनु पऱ्यो।
हजुर, वार्षिक $1 लाख चाहिँ।
प्रफिट, हजुर, $1 लाख प्रफिट हुनु पऱ्यो।
हजुर,
वार्षिक $1 लाख प्रफिट हुनलाई त्यो कम्पनीमा एभरेजमा तपाईँको $1 मिलियनको ट्रान्ज्याक्सन भएको हुनु पऱ्यो।
ट्रान्ज्याक्सन हुनु पर्यो।
हजुर, त्यस्तो हिसाबको EB-2 EB-3 को लेबर सर्टिफिकेसनबाट आउने भयो।
हजुर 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 त्यो भयो। हजुर
अब अर्को चाहिँ के छ भन्दाखेरि अब यहाँको हिन्दू टेम्पलहरूले, इन्डियन टेम्पल, नेपाली टेम्पलहरूले कुनै पुजारीलाई, प्रिस्टलाई डाइरेक्ट ग्रिन कार्ड फाइल गरेर ल्याउनु पर्यो।
हजुर हजुर रिलिजियस तरिका, रिलिजियस वर्कर
रिलिजियस तरिकामा दुई किसिमको हुन्छ कि त्यसमा R1 visa भन्ने हुन्छ, त्यो चाहिँ रिलिजियस टेम्पोररी भिजामा आउने भयो, यहाँ नन इमिग्रेन्टमा आएर अनि यहाँबाट उनीहरूले ग्रिन कार्ड फाइल गर्छन्।
ए त्यो चाहिँ नन इमिग्रेन्ट भयो। हजुर
एउटा चाहिँ तपाईँको सिधै ग्रिन कार्ड फाइल गरेर स्पेसल इमिग्रेन्ट क्याटेगोरीमा आउनु पाउने भयो।
हजुर त्यसको लागि अब चर्च, गुम्बा, मन्दिर, मस्जिद जेसुकै भए पनि भयो।
हजुर, चर्च, गुम्बा, मस्जिद, गुम्बा जे भए पनि भयो।
हजुर
हजुर, त्यो धर्ममा चाहिँ 2 वर्ष काम गरेको देखाउनु पर्यो एज अ पुजारी, as a पुजारी, एज अ रिलिजियस वर्कर, यो एउटा भयो।
हजुर 2 वर्ष काम गरेको हुनु पर्यो। हजुर पुजारी पनि आउन पाउने, ग्रिन कार्ड सहित आउन पाउने स्थिति भयो।
हजुर हजुर हजुर। अब अर्को चाहिँ के छ भन्दाखेरि अब बिजनेस टाइपको भिजाहरूमा चाहिँ मोस्टली कमनली मान्छेहरू चाहिँ L1 visa, अब नेपालमा एउटा कम्पनी छ, त्यो कम्पनीले चाहिँ अमेरिकामा ब्रान्च खोल्छ, अनि त्यसमा चाहिँ नर्मल्ली मान्छेहरू चाहिँ त्यहाँ 1 वर्षभन्दा बढी काम गरेर बसिरहेको मान्छेहरूले चाहिँ म्यानेजरियल जब टाइटलमा काम गरिरहेको, 1 वर्ष राम्रोसँग काम गरेको रेकर्डहरू देखाएर अमेरिकाको कम्पनीमा ट्रान्सफर गर्न पाइन्छ L1A भिजामा, L1 भिजामा।
हजुर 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 L1 पनि यहाँबाट कर्मचारीहरू ल्याउन सकियो नेपालबाट।
हजुर, ल्याउने, हजुर, इन्टर कम्पनी ट्रान्सफर भन्छ।
हजुर
एउटा कम्पनी नेपालमा, अर्को कम्पनी युएसमा, अनि एउटा कम्पनीको म्यानेजरियल इम्प्लोइलाई अमेरिकाको कम्पनीमा म्यानेजरियल इम्प्लोइको रूपमा ट्रान्सफर गर्ने, त्यो किसिमको एउटा प्रावधान छ।
हजुर हजुर
अब त्यही सिलसिलामा अर्को सिक्रेट के छ भन्दाखेरि कुनै इस्टाब्लिस कम्पनी हुनु पर्यो, त्यो कम्पनीमा चाहिँ अब होइन म अमेरिका L1मा जान्न, तर अमेरिकामा अपरेसन चलिरहेछ, अमेरिकामा त्यो म्यानेजरियल पोस्टको जरुरत छ भने डाइरेक्ट बिना L1 नआइकन डाइरेक्ट ग्रिन कार्ड फाइल गर्न पाइयो, सो लङ एज the नेपालबाटै पाइयो, so long as specific qualifications have met.
हजुर हजुर ए नेपालबाटै पाइयो। हजुर
त्यो जुन लिगल प्रावधान धाराहरू छन् त्यो धाराहरूमा, उपधाराहरूमा तपाईँको चाहिँ हिसाब किताब मिलाएछ भने नेपालमा बसेर पनि फाइल गर्नु पाइयो,
हजुर हजुर जस्तो नेपालमै 10-15 वर्षदेखि चलिरहेको कुनै कम्पनी छ र त्यो कम्पनीले चाहिँ अमेरिकामा नयाँ ब्रान्च स्थापना गर्न चाह्यो भने नयाँ ब्रान्चमा चाहिँ न्युली इस्टाब्लिस ब्रान्चमा चाहिँ आफ्ना कर्मचारीहरू L1 मा पठाउन सक्छ कि सक्दैन?
सक्छ।
हजुर
हामीले के हेर्नु पर्यो L1मा भन्दाखेरि नेपालको कम्पनीको पहिला रूप हेर्नु पर्यो, नेपालको कम्पनीको प्रफिट कति छ, नेपालको कम्पनीमा इम्प्लोइहरू कति छ, म्यानेजर मात्र भएर त भएन, नाम मात्र राखेर।
हजुर हजुर
तपाईँको त्यहाँ म्यानेजर हुनलाई इम्प्लोइ चाहियो।
हजुर
अब 10-8 जना, 15 जना, 20 जना इम्प्लोइ छ भने तपाईँलाई म्यानेजर भनेर बोलाउनु नाम सजिलो भयो, काम पनि गर्नु सजिलो भयो।
हजुर
अब दुईजना मान्छे मात्रै छ, नाम मात्र म्यानेजर छ भने इमिग्रेसनले मान्दैन, अमेरिकन एम्बेसीले पनि मान्दैन।
हजुर हजुर
सेम रूप रहेको अमेरिकामा हुने भयो।
हजुर
अब नेपालमा कम्पनी छ भनेर नेपालको कम्पनीले यहाँ कम्पनी खोल्दैमा अब यहाँ म्यानेजरियल रूपमा काम गर्न सक्ने हैसियत देखाउन सक्नु भएन भने तिनीहरूले L1 पनि अप्रुभ हुँदैन, ग्रिन कार्ड पनि अप्रुभ हुँदैन।
हजुर ए
सो यो तपाईँको विभिन्न एनालिसिस गरेर यो कर्पोरेट स्ट्रक्चरको तपाईँको हिसाब किताब गरेर मात्रै हामीले अगाडि बढ्नु पर्यो, यत्तिकै हचुवा हिसाबमा अगाडि बढ्नु भएन।
हजुर हजुर र यसको लागि तपाईँहरूले लाइसेन्स प्राप्त र अनुभव प्राप्त कानुन व्यवसायी, त्यसमा एक्सपर्ट कानुन व्यवसायीको सल्लाह सुझाव लिनुभयो भने चाहिँ सहज हुने भयो।
हजुर हजुर हजुर
र त्यसै गरी हामीले इन्भेस्टरको सवालमा पनि इन्भेस्ट गरेर पनि अमेरिकामा ग्रिन कार्ड चाहिँ सपरिवारै आउन पाइने भन्ने खालको चाहिँ नियम छ, यसबारे पनि अलिकति जोडौँ।
हजुर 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 हजुर। अब त्यसमा चाहिँ के छ भन्दाखेरि इन्भेस्टर भिजामा तपाईँको 10,000 मान्छेहरू every year get green card।
हजुर। हजुर।
उनीहरूको चाहिँ विभिन्न किसिमको इन्भेस्टमेन्ट स्किमहरू हुन्छ अमेरिकामा। एउटा चाहिँ तपाईँको $500,000 लगाउने, त्यो चाहिँ तपाईँले आफैले आएर ग्यास स्टेसन खोल्ने, होटेल खोल्ने, त्यो काम गर्नलाई या स्टोर खोल्ने हो, त्यो काम गर्नलाई चाहिँ तपाईँले टिइए भन्छ, टार्गेटेड इम्प्लोइमेन्ट एरिया।
हजुर। हजुर।
त्यो चाहिँ तपाईँको इकोनोमिकली डिप्रेस्ड एरियाहरूमा, गरिब ठाउँहरूमा गएर तपाईँले व्यापार खोल्नु पर्यो। हो, त्यो व्यापारमा 10 इम्प्लोइलाई तपाईँले रोजगार दिनुपर्छ।
हजुर।
अब त्यो एउटा किसिमको प्रावधान भयो। अनि त्यहाँबाट त्यो इन्भेस्टर भिजामा तपाईँले ग्रिन कार्ड अप्लाई गर्नु पाउनुभयो डाइरेक्ट।
हजुर।
अब अर्को चाहिँ के छ भने रिजनल सेन्टर भन्छ। रिजनल सेन्टर भनेको चाहिँ अमेरिकन सरकारले चाहिँ विभिन्न किसिमको इन्भेस्टमेन्ट प्रोजेक्टहरू अप्रुभ गरिरहेको हुन्छ।
हजुर।
अनि त्यो प्रोजेक्टले चाहिँ तपाईँलाई 500,000 तपाईँले प्रोजेक्टलाई दिनु हुनुभयो। अनि त्यो 500,000 तपाईँले लगानी गरे बापतमा उसले तपाईँको ग्रिन कार्ड स्पोन्सर गरिदिन्छ।
ए हजुर।
त्यो ग्रिन कार्ड स्पोन्सर गरेपछि तपाईँले त्यो ग्रिन कार्डको आधारमा जाने हुनुभयो। त्यो पनि विभिन्न प्रोजेक्टहरू त्यहाँ डामाडोल गोलमाल हुने प्रोजेक्टहरू हुन्छ। त्यो चाहिँ धेरै काम कुरा बुझेर हिसाब किताब मिलाएर मात्रै इन्भेस्ट गर्नु पर्यो।
EB-5 को सन्दर्भमा चाहिँ अलिकति नेपालबाटै पैसा ल्याउन चाहिँ अनुमति नदिने प्रावधान पनि छ नेपाल सरकारको।
हजुर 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 हजुर।
त्यस कारणले गर्दाखेरि खास गरी अर्को कन्ट्रीमा बस्ने नेपालीहरूले चाहिँ आउन चाह्यो भने अझ सहज हुने भयो।
त्यसमा होइन, नेपालकै मान्छेहरूले पनि त्यहाँ विभिन्न किसिमको प्रावधानहरू हुनसक्छ।
हजुर।
त्यो चाहिँ हामीले केस बाई केस बसेर सल्लाह गर्नुपर्छ कसरी ल्याउने भनेर।
हजुर। र परिवारमा आधारित अलिकति ग्रिन कार्डको बारेमा चर्चा गरौँ। परिवारमा आधारित ग्रिन कार्डको बारेमा चर्चा गर्दाखेरि नेपालमा रहेका कतिपय आफन्तहरू हुनुहुन्छ, उहाँहरूका आफन्तहरू चाहिँ अमेरिकामा सिटिजन हुनुहुन्छ अथवा ग्रिन कार्ड होल्डर हुनुहुन्छ, तर उहाँहरूको एक्सपेक्टेसन के हुन्छ भने अब भान्जा भान्जी, साला साली, भतिजा भतिजी, जेठानहरू, अब भनौँ न भिनाजुहरू किन लगेन भन्ने खालको हुन्छ।
हजुर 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 हजुर। भिनाजुले किन लगेन? हजुर हजुर।
कसले ल्याउन पाउँछ, कसले ल्याउन पाउँदैन, के हुन्छ यसको टाइम फ्रेम अलिकति सर्टकटमा बताइदिनुहोस्।
अब हामीले के हिसाब, हजुर, हिसाब के गर्नु पर्यो भने दुई किसिमको स्पोन्सरसिप हुन्छ।
हजुर।
एउटा स्पोन्सरसिप चाहिँ तपाईँको ग्रिन कार्ड होल्डरहरूले स्पोन्सर गर्ने भयो।
हजुर।
ग्रिन कार्ड होल्डरहरूले उनीहरूले आफ्नो मिसेस र बच्चाहरू which are unmarried, त्यो दुई किसिमको मान्छेलाई मात्रै स्पोन्सर गर्नु पायो।
हजुर। बिहा नभएका बच्चाहरू र श्रीमती, श्रीमान श्रीमती।
बिहा नभएको बच्चाहरू, श्रीमती, श्रीमान श्रीमती, वेभर it is, त्यो रिलेसनमा मात्रै गर्नु पायो।
हजुर। हजुर।
अब युएस सिटिजनले चाहिँ तपाईँको आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैलाई स्पोन्सर गर्नु पायो, बुझ्नु भएन?
हजुर। हजुर। हजुर।
अब त्यो स्पोन्सर गरेको उहाँहरूको बच्चाहरू, दाजुभाइ दिदीबहिनीको बच्चाहरू 21 वर्षभन्दाको कम रहेछ भने उनीहरूले पनि एज अ भाइक्यारियस डिपेन्डेन्ट बनेर उनीहरूसँग आउने भयो।
सँगै आउनु पायो। हजुर।
त्यो कन्सेप्ट क्लियर हुनु पऱ्यो कि सिटिजनले चाहिँ तपाईँको बुवा आमा दाजुभाइ दिदीबहिनी मिसेस त गर्ने भइहाल्यो, बुझ्नु भएन?
हजुर। हजुर।
अब ग्रिन कार्ड होल्डरले चाहिँ आफ्नो बुवा आमालाई गर्नु पाएन, दाजुभाइ दिदीबहिनीलाई पनि पाएन, आफ्नो मिसेस बच्चाहरू जुन 21 वर्ष नागेको पनि गर्नु पायो, अनम्यारिड हुनु पर्यो।
हजुर। अनम्यारिड हुनु पर्यो।
हजुर, त्यो सिचुएसनमा चाहिँ त्योभन्दा बाहिरको अरूलाई गर्नु पाइएन।
हजुर। हजुर। त्योभन्दा बाहेककोलाई अरूलाई गर्नु पाइएन, अरूले अब लहरो तान्दा आउने कुरा चाहिँ बिस्तारै।
हजुर, लहरो तान्दा पर घर्किनु भयो। हजुर हजुर, अलग भयो।
हजुर, त्यो चाहिँ अलग विषय भयो।
हजुर
र हामी यसपछि चाहिँ केही प्रश्नहरू आएको छन्, प्रश्न क्वेसन एन्सर सेसनमा प्रवेश गरौँ र म केही प्रश्नहरू लिन चाहन्छु।
हजुर, स्योर। हजुर,
एकजना व्यक्तिले सोध्नु भएको छ, उहाँ चाहिँ F2 स्टेटसमा हुनुहुँदो रहेछ र 18 महिना अमेरिका आएको 18 महिनामा चाहिँ उहाँले डिसेम्बर 2018मा असालम फाइल गर्नुभयो F2 स्टेटसमा हुँदाहुँदै, र उहाँले चाहिँ इन्टरभ्यू पनि दिनुभयो र NOID चाहिँ लेटर आयो, NOID को रिप्लाई पनि गर्नुभयो, तर चाहिँ उहाँको चाहिँ फाइनल डिनायल लेटर चाहिँ 5 जुन 2019मा आयो, 1-2 हप्ता अगाडि चाहिँ आयो। तर त्यही बिचमा चाहिँ उहाँले चाहिँ केस पेन्डिङ रहेको आधारमा चाहिँ 152 दिन नागेपछि चाहिँ EAD पनि एप्लाई गर्नुभयो। एकातिर चाहिँ उहाँको फाइनल डिनायल पनि आयो र अर्कोतर्फ चाहिँ EAD पनि आयो।
ब्याक टु F2 भएपछि यो EAD card is gone, he can't use it.
हजुर, उहाँले त्यो EAD चाहिँ युज गर्न पाउनु भएन र उहाँले चाहिँ त्यस्तो मोसन या रिकन्सिडर पनि फाइल गर्ने अप्सन छैन।
हजुर, नो, हजुर, कोर्टमा गयो भने कन्टिन्युएसन हुने भयो, chances are gonna be very low.
हजुर, र म अर्को प्रश्न लिन चाहन्छु।
हजुर हजुर
उहाँले डिभी लटरीबारे चाहिँ केही अस्पष्टताहरू भएको भनेर लामो पठाउनु भएको छ।
हजुर हजुर हजुर
जस्तो केही गलत जानकारी भर्यो भने डिभी भर्दा के हुन्छ, मिडल नेम मिस्टेक भयो भने, त्यसै गरी डिभी भर्दाखेरि चाहिँ सिङ्गल भरेको मान्छे पछि चाहिँ विवाहित भयो भने, पछि बच्चा बच्ची 3-4 वर्षको बच्चा बच्ची भयो भन्ने स्थिति आउँदाखेरि के हुन्छ, यस्तो अवस्थामा चाहिँ सामाजिक सञ्जालले के असर गर्छ भनेर चाहिँ अलिकति।
हजुर हजुर। अब यसको तपाईँको अब यो हामीले दुई दृष्टिकोणबाट हेर्नु पर्यो। एउटा के छ भन्दाखेरि तपाईँको अब सोसियल मिडियाहरूमा जुन किसिमको तपाईँको प्रदर्शन भइरहेछ, त्यो सोसियल मिडियाहरूमा if is negative, very negative, and it is a threat to the US society, they will deny the green card, whether it's DV or non-DV, immigrant, non-immigrant, anything. And then we can pursue whatever course of action we can pursue forward. Number one. Number two, any misrepresentation which is intentional. तपाईँले जानी जानिकन मिसरिप्रेजेन्टेसन गर्नुभयो, जुन मिसरिप्रेजेन्टेसन is material, सान्दर्भिक हुनु पऱ्यो कि मटेरियल मिसरिप्रेजेन्टेसन भएछ भने तपाईँको अमेरिकन सरकारको कानुन सख्त छ, उनीहरूले तपाईँको कारवाही गर्ने सम्भावना बढी हुन्छ।
हजुर। र म अर्को प्रश्न लिन चाहन्छु। उहाँको केही प्रश्नहरू रहेछ, जस्तो H1B lottery एप्लिकेसनबाट सिलेक्सन भएपछि चाहिँ प्रोसेसिङ के हुन्छ, H1B selected भएपछि रिजेक्ट हुने चान्सहरू चाहिँ हुन्छ कि हुँदैन, H1B approve भयो भने कति पछि ग्रिन कार्डको प्रोसेसिङ गर्न सकिन्छ भनेर सोध्नुभएको छ।
अब अप्रुभलमा पुग्नुको लागि तपाईँको चाहिँ तिन चारवटा तपाईँको नदीहरू पार गर्नुपर्छ। बुझ्नु भएन? गङ्गा, जमुना, सरस्वती अनि त्यसपछि नारायणी। बुझ्नु भएन? यो सबै नदीहरूको के छ भन्दाखेरि तपाईँको मेन इस्यु H1B RFE आयो भने तपाईँको स्पेसियलिटी अकुपेसनको इस्यु आउँछ कि तपाईँको कम्पनीमा whether they have enough work, professional work for you to engage भनेर गभर्मेन्टले त्यो किसिमको क्वेसन सोध्न सक्छ। एउटा। दुई चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको कुन जब टाइटलमा अप्लाई गरेको छ कि त्यो जब टाइटलमा तपाईँको qualification is matching or not, that will be another issue. Government is gonna try to verify and justify the approval. Number थ्रीमा चाहिँ तपाईँ F1 भिजामा यो फाइल गर्नुभन्दा अगाडि are you maintaining your valid non immigrant status, maintenance of status? तपाईँको यो वैधानिक रूपले तपाईँ अमेरिकामा काम गरिराख्नु भएको छ या स्ट्याटसमा F1 भिजामा मेन्टेन गरिराख्नु भएको छ कि भएको छैन भनेर तपाईँ CPT, OPT, did you have a employment within 90 days, did you have relevant employment to your degree? So all of these issues will be cooked up by the government. They will ask these questions. Prove this, prove that, how did you go to school? You have I-20, you have, how did you work on CPT, how did you work on OPT, how did you get this job opportunity? Is there a nexus between the degree and the work you are being executing at this point of time? So there are so many issues have to be dealt with. So make sure you have a competent attorney, competent help to navigate these complex issues. Good luck.
म अर्को प्रश्न लिन चाहन्छु। उहाँको अलिकति ब्याकग्राउन्डमा समराइज गरेर भन्न चाहन्छु। उहाँको गर्लफ्रेन्डलाई चाहिँ डिभी लटरी पर्यो र उहाँको गर्लफ्रेन्डले चाहिँ भिसा पनि पाउनुभयो, तर बिचमा चाहिँ उहाँले चाहिँ विवाह गर्ने प्लान बनाएको कारणले गर्दा डिभी लटरीको सेकेन्ड लेटर पछि एप्लाई गर्दाखेरि चाहिँ म्यारिड भनेर चाहिँ गर्नुभयो, तर बुवा आमा चाहिँ विवाह गर्न राजी नभएको, रिफ्युज गरेको कारणले तत्काल विवाह सम्भव भएन। अब उहाँले चाहिँ अहिले चाहिँ विवाह गरिसक्नुभयो, बुवा आमालाई राजी बनाएर अब चाहिँ विवाह गरिसक्नुभयो। अब चाहिँ उहाँको श्रीमती अमेरिका आइसकेपछि कुन प्रक्रियाबाट चाहिँ म अमेरिका जान सक्छु भन्ने उहाँको जिज्ञासा छ र हामी सँगै जान सक्छौँ कि सक्दैनौँ र कुन प्रक्रियाबाट कति समय लाग्छ सक्दैनौँ भनेर
I mean, most प्रोबब्ली तपाईँको अब श्रीमती चाहिँ अब डिभीमा आउने भयो, होइन?
हजुर।
श्रीमती डिभीमा आएपछि हजुर, भिजा पाइसक्नु भयो, अहिले कुनै गोलमाल धेरै नगर्नुहोस् त्यहाँ धेरै, अनि यहाँ आएपछि फाइल गरे भइहाल्यो नि, 1.5-2 वर्षमा आइपुग्छ।
भिसा पाइसक्नुभयो श्रीमतीले, भिसा पाइ, हजुर हजुर, यहाँ आएपछि उहाँको श्रीमतीले चाहिँ फाइल गर्न सक्नुहुने भयो, 2 वर्ष जति लाग्छ अहिलेको चाहिँ स्थिति हेर्दाखेरि।
हजुर हजुर, गुड लक। हजुर हजुर, 2 वर्ष जतिमा आउँछ। हजुर, फेरि बिचमा तपाईँको लहरो तान्दाखेरि अर्को समस्या आउँछ।
हजुर।
हजुर
र अर्को प्रश्न म लिन चाहन्छु, उहाँ चाहिँ टीपीएसको बारेमा चाहिँ सोध्नु भएको छ र उहाँले चाहिँ टीपीएस स्टेटस चाहिँ 2015 देखि चाहिँ मेन्टेन गरेर बस्नुभएको रहेछ र उहाँले रिरजिस्ट्रेसन पनि गर्नुभयो र उहाँले बिचमा चाहिँ अहिले रिसेन्टली चाहिँ एडभान्स परोल डकुमेन्टमा चाहिँ नेपालको भ्रमण पनि गर्नुभयो र उहाँ चाहिँ J1 भिसामा चाहिँ आउनुभयो।
हजुर, गएर फर्किनु भयो।
उहाँले चाहिँ जानुभन्दा अगाडि चाहिँ उहाँले एडभान्स परोल चाहिँ एप्लाई गर्नुभयो 1-1.5 महिना अगाडि चाहिँ। तर एउटा रोचक कुरा के छ भने उहाँले भनेको चाहिँ उहाँ चाहिँ अमेरिका आइसकेपछि J1 स्टेटसमा आइसकेपछि चाहिँ उहाँको एडभान्स परोल आयो।
अब एडभान्स परोल चाहिँ कुनै प्रयोजनको लागि चाहिँ अब भएन होइन, यो अवस्थामा चाहिँ उहाँ J1 स्टेटसमा चाहिँ अमेरिका प्रवेश गर्नुभएको छ। अब टीपीएस चाहिँ भ्यालिड छ कि अबान्डन भयो यो अवस्थामा भन्ने चाहिँ उहाँको जिज्ञासा छ।
अब तपाईँको अब डुअल भिजा लिइरहेछन् अहिले सुरुदेखि नै।
हजुर
अब F1मा बसिरहेको मान्छेहरूले टीपीएस पनि लिइरहेछन् अनि F1 OPT पनि चलाइरहेछन्, डुअल चलिरहेछ।
हजुर हजुर
अब त्यो सिलसिलाबाट हेर्दाखेरि तपाईँको most probably TPS is still valid.
हजुर
TPS as long as you have a valid TPS.
हजुर, रिरजिस्ट्रेसन गरेर कुनै अफिसियल्ली एबान्डन गरेको देखिएन।
हजुर, देखिएन भने हजुर हजुर तपाईँले दुइटै मेन्टेन गरेर राख्नुभयो।
उहाँ चाहिँ अब टिपिएसमा भएर टीपीएस हुँदाहुँदै चाहिँ नेपाल गएर J1 लिएर आउनुभयो, नयाँ भिसा लिएर आउनुभयो उहाँले चाहिँ।
हजुर हजुर, J1मा आउनुभयो, गुड लक।
हजुर
अब यहाँ पनि हामीले चेन्ज गरेँ नि,
हजुर
टिपिएसबाट बाहिर गएर नेपाल गयो, बाहिर गएर तपाईँको I-94 टिपिएसबाट लिएर आएर H1को I-94मा गयो।
हजुर
This guys are still on TPS also, same thing.
हजुर, त्यसले गर्दाखेरि उहाँ J1 भिसामा आउने जाने गरे पनि टीपीएस चाहिँ कायम रहने भयो।
हजुर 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 हजुर,
मान्छे F1 भिसामा आउने जाने गरे पनि टीपीएस चाहिँ कायम रहने भयो। टिपिएसबाट एडभान्स परोल लिन जरुरी भएन।
टीपीएस छोड्न भएन, लिइराख्ने नि, टिपिएसबाट एडभान्सबाट पनि लिइराख्नुहोस्।
हजुर हजुर।
हजुर,
र त्यसै गरी अर्को प्रश्न छ, उहाँले चाहिँ सोध्नु भएको छ, युएससिआइएसमा एड्रेस अपडेट गर्दाखेरि चाहिँ केस पेन्डिङ वा फाइल गरेको अवस्थामा मात्रै एड्रेस अपडेट गर्नुपर्छ कि मुभ हुँदाखेरि अरू बेला पनि गर्नुपर्छ भनेर सोध्नुभएको छ।
anybody in the US, non-immigrant and immigrant, all of them must notify change of address within 10 days, I think, by filling out a form called AR11.
हजुर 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 हजुर
Go to uscis.gov. Under there, click on the form section, AR11. त्यो फर्म भरेर चाहिँ within a week, you notify them.
हजुर, case Pending भए पनि नभए पनि ग्रिन कार्ड भइसके पनि citizen, हजुर सिटिजनले परेन।
You can electronically do it. नभए पनि anybody, even green card people, they have to, citizen don't have to. Citizenले परेन, all of the people must notify the address.
हजुर
If they don't notify, they can deport them based on that, which was used after 9/11.
हजुर हजुर, ए भनेपछि त्यो अनिवार्य रूपमा चाहिँ नोटिफाई गर्नै पर्यो।
हजुर हजुर
र म अर्को अन्तिम प्रश्न लिन चाहन्छु आजको।
हजुर हजुर हजुर।
युएस सिटिजनले फर्म I-130 भरिसकेपछि चाहिँ त्यो व्यक्तिलाई डिभी लटरी पर्यो भने चाहिँ डिभी लटरी मार्फत ग्रिन कार्ड पाउन सकिन्छ कि सकिँदैन भनेर सोध्नुभयो।
DV lottery and the I-130 are totally separate.
हजुर हो।
अलग अलग नदी भयो, बुझ्नु भएन?
त नेपालमा रहेको कुनै आफन्तको लागि, दाजुभाइ दिदीबहिनीको लागि चाहिँ I-130 file गर्यो यहाँबाट, तर उहाँलाई चाहिँ नेपालमा डिभी पर्यो, डिभी परेर आउन पाउने कि नपाउने भन्ने।
फाइल गरियो, डिभी पऱ्यो, डिभी पऱ्यो, डिभी पऱ्यो, आउनु पाइयो।
हजुर, I-130 चाहिँ कन्टिन्यू गर्न परेन त्यसपछि
हजुर, No, you continue. Maybe डिभीमा चाहिँ तपाईँको तलमाथि पऱ्यो, इन्टरभ्यू पास गरेन या एफिडेभिट सपोर्ट मिलेन, तपाईँ यहाँ आएपछि मात्रै त्यो क्यान्सल गर्ने।
नआउँदासम्म चाहिँ। हजुर हजुर।
हजुर
र हामी प्रश्नहरू पनि हामीले मोटामोटी प्रश्नहरू लियौँ र आज हामीले धेरै जानकारीहरू पनि दियौँ र आजको कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अमेरिकाका चर्चित नेपाली कानुन व्यवसायी केशवराज सेडाईज्यूसँग। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरूका प्रश्नहरू छन् भने khasokhas@gmail.com पठाउन नबिर्सनुहोला। हामीले छानिएका प्रश्नहरूको जवाब दिने कोसिस गर्नेछौँ। कृपया प्रश्नहरू पठाउँदा धेरैभन्दा धेरै व्यक्तिलाई समेट्ने खालको प्रश्नहरू पठाउनु भयो भने हामीले त्यस्तो प्रश्नहरूलाई बढी प्राथमिकता दिनेछौँ। र हामीले यो तपाईँहरूलाई दिएका जानकारीहरू मात्रै हुन्। तपाईँहरूले यो कुराकानीकै आधारमा केस फाइल गर्ने ढङ्गले नै अगाडि बढ्ने भन्दा पनि जानकारी लिएर एउटा इन्स्ट्रक्सनको रूपमा यसलाई बुझ्नुहोला र कानुनी सल्लाह सुझाव चाहिएको खण्डमा तपाईँहरूले लाइसेन्स प्राप्त कानुन व्यवसायलाई सम्पर्क गर्नुहोला भन्दै आजको यो सेसनबाट म पनि बिदा हुने अनुमति चाहन्छु। अर्को हप्ता हामी नयाँ विषयका साथ, नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।